प्रसाद नेपाल, नमस्कार। म यो महेन्द्रनगर इटहरी सेवा समाजको अध्यक्ष र यो समाज भनेको हाम्रो चाहिँ एउटा सेवामूलक हो, कमाउने मुनाफामूलक होइन। त्यही पनि हामी मन मिल्ने जति एकै ठाउँबाट बसोबास गरेर आएका मान्छे यो इटहरीमा बसोबास गर्नेले चाहिँ भेला भएर यो जति बसेका छौँ उपमहानगरमा उहाँहरू बिचको आपसी सम्बन्ध राम्रो गर्नको लागि हो। र विशेष गरी यो हाम्रो सांस्कृतिक पर्व यो जुन चाड छ नि तिज, यसलाई के भन्छन् भने महिलाले विद्रोह गरेको स्वयंवर भन्छन् नि, स्वयंले वर खोज्ने कुरा चाहिँ पार्वतीले राखेकी थिइन्। त्यतिखेर पार्वतीले चाहिँ नि शिवजीलाई मन पराएको थियो र विष्णुसँग बिहा गर्ने भएको कारणले पार्वतीलाई पार्वतीका साथीले भगाएर लगे हिमालमा। पार्वतीले विद्रोह गरेर स्वयंले मन पराएको वर खोज्न गएको हुँदाखेरि त्यो दिनदेखि स्त्रीले एउटा चाहिँ आफूले स्वयं खोज्ने वरको रूपमा लिएको हुनाले महिला चेलीहरूले पनि एउटा तिजको पर्व सुरु भएको भन्ने लाग्छ मलाई। यो 70 लाख चाहिँ चेलीहरूले यो तिज मनाउँछन्। यो दक्षिण भारत बाहेक भारतमा उत्तराखण्डमा पनि धेरै चेलीहरूले तिज पर्व मनाउँछ, परम्परादेखि आएको कुरा हो यो। र तपाईँहरूले पनि सुन्नु भएको छ नि, आज त मेरो फुक्का है, तपाईँहरूले चाहिँ नि खाना पकाउनुपर्छ, तपाईँहरूले चाहिँ नि केटाकेटी हेरिदिनुपर्छ, आजलाई म व्रत लिने हो, तपाईँहरूकै निम्ति हो, फुक्का हामी नाच्छौँ गाउँछौँ घुम्छौँ भनेर हाम्रा चेलीहरूले पहिलादेखि भनेको अलिकति विकृत कुराहरू छन्। यसलाई चाहिँ नि हटाउँदै यसलाई पनि विद्रोह गर्दै राम्रो तिज मनाउनको निम्ति र मनोरञ्जनपूर्ण तिज मनाउनको निम्ति हामीले यो सेवा समाजले यो तिज मिलन कार्यक्रमको आयोजना गरेको हो। यसमा हाम्रो प्रमुख अतिथि महिला नै हुनुहुन्छ, 1 नम्बर प्रदेशको उपसभामुख शारदा पोखरेल। उहाँ सरल र असल महिला हुनुहुन्छ, उहाँलाई हामीले प्रमुख अतिथि छान्यौँ। राजनीति कहाँ छ हामीलाई त्यो कुरा छैन। यो समाजले राजनीति सम्बन्धी खास चासो राख्दैन। राजनीति सबैलाई सम्मान गर्छ, राजनीति गर्नलाई, राजनीति गर्न होइन, एउटा रमाइलो र मनोरञ्जन गर्न, सादा भोजन तडक भडक बिनाको चाड मनाऊ भनेर एउटा सन्देश दिन खोजिएको मात्रै हो। शिक्षित महिलाहरू हुनुहुन्छ नि, उहाँले आफूबाट सुरु गर्नु पर्यो कि यो कुरा देखाउनको लागि लागिएको हो भन्ने कुरा उहाँले महसुस गरेर आफ्नो घरबाट शिक्षित महिलाहरूले आफूबाट सुरु गर्ने बित्तिकै यो क्रमशः विकृति सफा हुँदै जान्छ, नभए यसले विकरालै छ, यसमा चाहिँ नि लाग्नुपर्छ।
आउँदै गरेको हाम्रो महिलाहरूको महान चाड हरितालिका तिज विकसित हुँदा अलिक परिमार्जित ढङ्गले हामीले मनाइरहेका छौँ। आज विभिन्न चाहिँ सेवा चाहिँ समाज भनेर विभिन्न जात जाति अब चाहिँ चाहे पोखरेल, चाहे भट्टराई, चाहे अब चाहिँ महेन्द्रनगर, इटहरी विभिन्न सेवा समाजहरूले चेलीबेटीहरूलाई भेला गर्ने, उहाँहरूको प्रतिभाहरूलाई चाहिँ फल्न फुलाउने, सबैसँग चाहिँ भावना अथवा चाहिँ भेटघाटको एउटा अवसर मिलाउने, यो हिसाबले हेर्दाखेरि अत्यन्तै राम्रो कार्यक्रमको जस्तो देखिन्छ। तर फेरि दिन प्रतिदिन तिजकै नाममा महिनौ दिन अब कार्यक्रमहरू तडभडक हिसाबले होटेलहरूमा, पार्टी प्यालेसहरूमा बुक गरेर गर्दाखेरि अलि आर्थिक हिसाबले चाहिँ अलि महँगो भएको र अलिकति महिला दिदीबहिनीहरू स्वाभाविक हिसाबले तडभडक लगाउने अनि सबैमा त एउटै खालको समस्या त हुँदैन। अब एउटा पार्टीमा जाँदा एउटा साडी, अर्कोमा जाँदा अर्को गहना, अर्को चाहिँ अब कपडा, त्यसले गर्दाखेरि अलिकति तडभडको खर्चिलो अलि भड्किलो पनि देखिएको छ। यसको सबैतिरबाट आलोचना पनि भएको छ। त्यो हिसाबले हामीले तिजलाई जुन हिजोको संस्कार संस्कृति अनुसार हामीले तिज मनाउँदै आइरहेका छौँ, वर्षौँ दिन पीडामा परेका महिलाहरू एक वर्ष आफ्नो माइतीमा गएर वर्षभरि पाएका दुःख वेदनाहरूलाई गीत मार्फत चाहिँ व्यक्त गरेर छमछमी नाचेर आफ्ना वर्षभरिका पीडा बिर्सिने जुन चाहिँ भावना बोकेर, जुन मर्म बोकेर आएको चाहिँ हाम्रो तिज पर्व हो। यसलाई त्यही हिसाबले नै हामीले मनाउनुपर्छ र अहिले हामीले अलिकति खुला हिसाबले मनाइरहेका छौँ। यसमा पनि विभिन्न खालका प्रतिभाहरूलाई फल्न फुल्न दिने, विभिन्न अब चाहिँ प्रतिभाहरूलाई जोड्ने र विशेष गरी महिलाहरूलाई यस्ता सेवा समाजहरूले कार्यक्रम गर्दा तीसँगै अन्य उद्यमशीलताका तालिमहरू, कार्यक्रमहरूलाई पनि जोडेर गइयो भने यो राम्रो हुन्छ। हामीले नितान्त तिज भन्ने अनि नाच्ने, गाउने, भड्किलो हुने, गहना लाउने त्यो गऱ्यौँ भने अहिले जसरी बाहिर उठिरहेको छ, आलोचना भइरहेको छ, त्योमा हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। मैले अन्तिममा आउँदै गरेको तिजमा सम्पूर्ण दिदीबहिनीहरूलाई यो तिजको हार्दिक शुभकामना पनि दिन चाहन्छु।
नमस्कार, मेरो परिचय सुशीला घिमिरे। हामी चाहिँ महेन्द्रनगर इटहरी समाजबाट यहाँ हामी तिजको मनोरञ्जन गर्न आएका छौँ। सबैजना हुनुहुन्छ साथीभाइ, अब आमा बुवा, दिदी बहिनी, दाजुभाइ सबैजनाले हामीलाई रमाइलो गरिदिइराख्नु भएको छ।
विशेष कार्यक्रमहरूलाई विकृति फैलिन नदिनलाई विभिन्न सरल र सहज तरिकाले सबैले मनाउँदा धेरै राम्रो हुने थियो। अहिले धेरै तडक भडक गरेर धेरै विकृति फैलाएर धेरै खानपिनमा पनि त्यस्तै विभिन्न किसिमका खानेकुराहरू खाएर होइन, हामीले यो भनेको हाम्रो पहिले पुर्खादेखि गरिआएको होइन, जुन परिकार पाक्थ्यो पहिले भने अहिले विभिन्न किसिमका पेय पदार्थहरूदेखि लिएर धेरै किसिमका जुन विदेशी जस्ता सिस्टमहरूका त्यस्ता धेरै कार्यक्रम, त्यस्ता धेरै खानेकुराहरू भित्रिएका छन्। त्यो नगरिकन हामीले सरल र सहज तरिकाले गर्दाखेरि सबै चेलीबेटी, दिदीभाइ, दाजुबहिनी सबैजनालाई राम्रो हुने थियो।
यो तिज पर्व भनेको हाम्रो आमा दिदी महिलाहरूको भनौँ न, जम्मै महिलाहरूको लागि एउटा ठुलो चाडपर्व हो। र सालभरिको उहाँहरू कति घरबाट बाहिर निस्किनु नपाउने, कति चाहिँ आफ्नो काममा व्यस्त हुने यताउति, तर यो तिजको बेला यस्तो हुन्छ कि सबै एक ठाउँमा भेला भएर एकअर्काको सुख दुःख बाँडेर नाचेर गाएर रमाउने तिहार यो। यो मेरो हिसाबले त एउटा ठुलो चाडपर्व नै हो तिज। मलाई साह्रै खुसी लाग्छ, साह्रै आनन्द आउँछ। मलाई पनि ठाउँ ठाउँमा गएर तिजको बेलामा यसो इन्भाइट दिएर गीत गाउन लगाउनुहुन्छ उहाँहरू र म पनि आनन्दित हुन्छु। साह्रै खुसी लाग्छ मलाई यो तिज पर्व भनेको मलाई धेरै रमाइलो लाग्छ।